समुदायको आफ्नै प्रतिबिम्ब टिभी त्रिशुली प्रस्तुत गर्दछ हास्य टेली श्रृङ्खला।
हल्ली चल्ली, हल्ली चल्ली। ठाउँ छैन काम गर्ने भोक भोकै डल्ली, बेरोजगार भएपछि चाल्छन् गल्ली गल्ली, सानो झगडा गाउँ छिमेकमै हुन्छ राजनीति, हे कुरा गर्छन् देश बनाउने हुन्छ बिना सिद्धि, हे काम छैन माको छैन कुरा गर्छन् खाली, सहर गाउँ टोल टोलमा आयो हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली।
मेरो अर्गनाइजेसनमा यो त दिशाको गन्ध जस्तो छ त। होइन, यो खुल्ला दिशामुक्त हल्ली चल्ली गाउँपालिकामा यस्तो बाहिर दिशाको गन्ध होइन बिर्खे?
ए समाजसेवी काका, कथाले मागेपछि नमस्ते।
अँ भयो। होइन, तँलाई थाहा छैन भने यस्तो खुल्ला ठाउँमा दिशा पिसाब गर्नु हुँदैन भनेर?
थाहा त थियो काका, तर घरको हालत त त्यस्तो छ, अब सानो कटेज छ जस्ताको, अब पछि बनाउला नि सरकारले राहत दिने भनेर थाहा छ, त्यो आशा गरेर बसिरहेको छ काका। अनि बरु तपाईँ चाहिँ कता नि कि त्यो खानेपानीको योजना लिन जानुभयो बिहान?
अर्गनाइजेसन गरेर भन्नुपर्दा यसो मर्निङ वाक गर्दै हिँड्या नि, तँ जस्तो गुवाजेलाई मर्निङ भने के हो तँलाई थाहा छ?
मर्निङ भनेको थाहा छ मलाई, थाहा छ। मर्निङ भनेको बिहानभरि कामै नगरी ओछ्यानमा आनन्दले मरिरहनेलाई मर्निङ भन्छ। मिल्यो नि।
थाहा रहेछ, राम्रै थाहा रहेछ। अनि वाक भने चाहिँ के हो नि बाउ?
वाक भने काका, वाक भन्ने थाहा छ। वाक भनेको बेलुका लाउँछ दुई चार प्वाक, अनि बिहान उठेर बिसन्चो भएर लाउँछ वाक वाक, अनि त्यसलाई वाक, अनि त्यो दुईटालाई मिलाएर काका अनि मर्निङ वाक। मिल्यो मिल्यो।
अरे बिर्खे, त्यस्तो होइन के। मर्निङ वाक भनेको बिहान बिहान शीतल हावामा, ठन्डा हावामा आनन्दले हिँड्नु दौडिनुलाई मर्निङ वाक भन्छ। त्यो गर्यो भने शरीरमा स्फूर्त हुन्छ, ताजा हुन्छ, शरीरलाई व्यायाम पुग्छ। तँलाई व्यायाम भन्ने थाहा छ?
ए बिहा काका, तपाईँले चाहिँ दुईटा गरिसक्नु भयो भन्ने सुने मैले। मैले चाहिँ जिन्दगीमा पहिलोचोटिमा एउटा पनि गर्न पाएको छैन बिहा त। थाहा छ मलाई, थाहा छ नि।
अरे भगवान, मैले त्यस्तो बिहा भने होइन के बाबु। व्यायाम भने के व्यायाम, व्यायाम भनेको कसरत हो। शरीरलाई तेजिलो फुर्तिलो राख्नलाई, स्वस्थ रहनलाई गरिने एक प्रकारको कसरत हो। हो, त्यस्तो गर्नुपर्छ बिहान बिहान। त बिहान बिहान आएर झाडीमा आची गर्छस्, अर्कोचोटिदेखि त्यसरी नगर्ने। तँसित म कुरा गर्न सक्दिनँ। हेर बाबु, म चाहिँ लागेँ अब आफ्नो बाटोतिर। ल म गएँ, तपाईँ जा।
म पनि गएँ। ए मैले भाँडो त बिर्सिहालेछ नि, भाँडो भोलिलाई चाहिन्छ नि।
होइन, यसको आँखा चेतेको मेरो यसको लुगा चेतेको मेरो आँखा च्यात्यो। यो कुन दुनियाँबाट मान्छे हो यो?
मेरो लुगा यस्तै हो, भर्ता बोल्छ जड्या।
होइन, जोड्यो भने त्यसै हेर्छ यार। कहिले एकछिन पख, लडेन नपखे है भाइ। नाइस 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 लडायो त यार यसले मलाई। एकछिन पख, एकछिन पख, लुगा मिलेको छैन कि, एकछिन पख।
ओहो, त्यो त मेरो छोरो ट्वाकेन्द्र र च्याते जस्तो पो छ त। होइन, त्यहाँ झगडा गर्न थालेछन् कि क्या हो? अफिस जान्छु आमा भन्दै यहाँ घरबाट जाँदै त्यहाँ गएर झगडा गर्दै तँलाई पख, मैले जानेको छु तँलाई। तँलाई चेक नगरी भएन।
एकछिन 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 पख। फोन आमाले किन फोन गरेर यतिखेर फेरि मलाई? हेलो आमा,
हेलो बाबु, तँ कहाँ छस्?
म अफिसमा।
ए अफिसमै छस्? म अफिसमै हो त।
हो के हो, कति कहिले बुझ्नु कता कता ओ भने
अफिसमै छस्? ए तँ अफिसमै छस्?
हो राखेको
तँलाई बज्या, तँ अफिसमा हो?
होइन, भुसो लाग्यो के हो?
अफिस गएको छु भन्दै अनि तँ त च्यात्ते।
हेर्नु न काकी यसले।
अनि ट्वाकेन्द्र तेरो अफिस यही हो? तँलाई बज्या, तँलाई बज्या।
एकछिन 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 पख न आमा, एकछिन। म त्यसो यस्तो भएर मेरो साथीहरूको कारणले गर्दा म यस्तो भएको कि।
त्यस्तो जडिया साथीको सङ्गत गरेर हुन्छ अनि मान्छे बिग्रिँदैन? राम्रोसित सङ्गत गरे राम्रै हुन्छ, नराम्रोसित सङ्गत गरे नराम्रै हुन्छ।
कुरो त्यस्तो होइन कि आमा, खासमा तिनीहरू जोए नै होइनन्। आजकै कुरो गर न। चारजना साथी थियौँ हामी होइन, चारजना साथीमा 3 बोतल रक्सी लिएको, त्यो तिनजनाले त्यो तिनवटा रक्सी छुनै नछुने क्या। अनि के भन्छ मैले खानु परेको, एउटा त वहीँ सकेर आएको, एउटा नि यहाँ भर्खर सकाएँ मैले, अर्को एक बोतल बाँकी छ। यो चाहिँ घरै लानु पर्छ, घरै लानुपर्छ आमा। यो
लैजालास् घर, तँ भरे, तँलाई भरे त आउलास्, आउलास् घर।
मजासँग हाने आमाले पनि कसो छोडेन क्या रक्सीले पनि।
आमा हेर त, दिउँसो दिउँसै रक्सी खाएर हिँडिरहेको कस्तो मान्छे।
होइन, यो त फुलमती काकीको छोरा ट्वाकेन्द्र होइन र भने?
हो। यस्तो जडेको के कुरा गरेर?
होइन तिमीहरू चम्पा चमेली होइन, त्यो उमेर पनि भइसक्यो बिहा नि है। बाउले वास्ता गर्छ कि भन्छ नि, बाउ पनि एक महिना भइसक्यो हराएको, आमाले गरिनन् वास्ता भनेर भन्नु भने ए लगेर लैसिन् बजार हिँडेछिन्। तिमी मसँग बिहा सक्छ, तिमी गर्न सक्छ, दुईजना बिहे गर्न सक्छ। मजासँग बजाउने यार, बिहेको त कुरो गरेन हो नि। अहिले आमाले मुनिर बजाइन्, अहिले यिनीहरूले बजाए होइन। सार्वजनिक घन्टी जस्तै भइसक्यो म त यार।
हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली।
कस्तो माते है त्यो फुलमती काकीको छोरी ट्वाकेन्द्र त।
अँ त है, आज त गाना मात्रै हान्नु।
चम्पा चमेली कता हिँडेका?
कता हिँड्नु नि, बाटो बाटो हिँडिरहने देखेन?
नजिस्कान चम्पा, कथाले मागेपछि तिमीहरूसँग झन् कति धेरै गफ गर्न मन लागिरहेको थियो। अब
ए चम्पा, त बसेरै बस, म त घरमा गइहाल्छु। त घरमा गएर काम गर्ने पनि होइन, मै गर्नुपर्ने हो।
ल ल हस् हुन्छ, भइहाल्छ नि। किन बोलाइछ बिर्खे? ल भन के हो छ काम?
काम धेरै छ नि।
ओहो बिर्खे, त पनि पढेर बस्तिर? ओहो त्यस्तो विधि के पढिरहने?
के पढ्नु नि, यो करण तामाङले लेख्या उदास जिन्दगी भन्ने पुस्तक रहेछ, त्यही पढ्ने प्रयास गर्दै कथाले मागेपछि।
ओहो नेपाल त पढ्न आउँदो रहेछ त, कतिसम्म पढेर छोड्या नि तैँले?
के गर्नु चम्पा, ऊ बेलामा द्वन्द्वकालमा बाउ आमालाई अपहरणकारीले फत्तै लगिहाल्यो। म सानै नर्सरीमा पढ्दै थिएँ, गमलामा पनि पढ्ने इच्छा थियो, कथाले मागेपछि पढ्नै पाएन नि।
गमलामा पढ्ने के भन्छ यो बिर्खे? नर्सरी पढेपछि एक दुई पो पढ्ने हो त, कहाँ गमलामा पढ्छ भने?
खै चम्पा, ऊ बेलामा हाम्रो आमाले फुललाई नर्सरीबाट त्यो गमलामा सार्नुहुन्थ्यो, स्कुल पनि त्यस्तै होला भन्ठानेर मैले त नर्सरी पछि गमलामा पढ्ने इच्छा राखेको थियो, त्यस्तो होइन रहेछ नि, अब पढ्नै पाएन कथाले मागेपछि।
अनि बिर्खे नर्सरीमा के के पढाएको थियो नि तँलाई याद छ?
याद त छ नि, सोध न मात्रै मलाई ए फर बी फर त आउँछ, कति आउँछ आउँछ नि।
ल भन त बिर्खे, त्यसो भए ए फर के हुन्छ?
ए फर त आमा, बी फर बा हुन्छ बा, सी फर छोरी,
बी फर चाहिँ के नि? अनि सी फर? अनि डी फर चाहिँ के हुन्छ नि?
डी फर दुईटा हुन्छ, डी फर दाइ पनि हुन्छ अनि दिदी पनि हुन्छ। कथाले मागेपछि ट्यालेन्ट आउँछ। मेरो ट्यालेन्टले गर्दा चम्पा पनि यहीँ गायब भयो त। ट्यालेन्ट कथाले मागेपछि चम्पा भन्दा म ट्यालेन्ट ट्यालेन्ट ट्यालेन्ट, म कति ट्यालेन्ट ट्यालेन्ट नि।
ओहो काकी, कता हिँड्नु भयो? म तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा गर्न खोज्यो नानीले कुनी?
काकी, तपाईँको छोरा छ नि त्यो ट्वाकेन्द्रे, दिउँसै जाँड खाएर बेगरम बेगरम भन्दैछ, तपाईँले पनि सम्झाइदिनु पर्दैन?
आहा, यति राम्री केटी बुहारी बनाउनु पाए त हुन्थ्यो नि, तर के गर्नु, आफ्नो छोरो जडिया छ, आफ्नो छोरा बुद्धि छैन, केटी त राम्रो, आफूलाई त मन परेको थियो, अब के गर्नु।
ए काकी, के सोचिरहनु भयो?
त्यस्तो केही छैन नानी, पेटमा पाप छैन, त्यो जाँड खाएर बिग्रिया मात्रै, त्यसलाई म सम्झाइहाल्छु नि। नानी मलाई हतार छ, म राम्रोसँग सम्झाउँछु, ल जाऊ है त।
ल ल, राम्ररी सम्झाउनु नि फेरि काकी।
ल ल नानी ल।
नमस्कार।
नमस्कार।
हाम्रो हाँस्य टेलिश्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्छ? कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै टिभी त्रिशूललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो एपिसोडलाई लाइक गर्नुहोस्, साथै कमेन्ट पनि पक्कै गर्नुहोला।
लाइक त भइहाल्यो, सेयर पनि गरिदिनु होला है, कथाले मागेपछि अरूले पनि हेरोस् न।
एक्सन। ल म गएँ, यो त साँच्चीकै अफिसमै हो भन्दै आउन्न।
हो क्या हो, म अफिसमा अब।
ल फेरि अड्किया छ अहिलेको डाइलगमा नि। ल छिटो।
ट्यालेन्ट आउँछ आउँछ।
ल।
ल नानी म जान्छु, हतार छ, म बाबुलाई राम्रोसँग।
हल्ली चल्ली।